भेट भयो। भेट भइसकेपछि मैले सोधेँ तपाईँलाई के आधारमा पक्राउ गर्यो भन्दा अब अहिले सिंहदरबार जलाउने अभिषेक, डाक्टर अभिषेक सिंह भन्ने दुर्गाजीले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु। अहिले राज्यले अब यो पत्र थमाएछ हैन, अब पत्र के थमाएको छ भने अधिकार छ, त्यो स्वतन्त्र अभिव्यक्ति खोज्न पाइँदैन। नेपालको संविधान 2072 को धारा 17 को 1 ले स्पष्टका साथ भन्छ, नागरिकले अभिव्यक्ति दिएपछि अभिव्यक्तिका आधारमा सरकारले पक्राउ गर्ने यदि प्रचलन थालनी गर्यो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। 23 गते 75 जनाभन्दा बढी युवाहरूलाई हत्या गर्ने हत्यारालाई अहिलेको सरकारले पक्रिनु पर्ने हो। अहिलेको सरकारले पक्रिनु पर्ने वाइट बडीका घोटाला, एनसेलका घोटाला, एमजीका घोटाला, तपाईँको आएर गिरिबन्धु टी स्टेटका घोटाला, ललिता निवास प्रकरणका घोटाला, भुटानी शरणार्थीका नाइकेहरू गर्न पाउँदैन। र अहिले सुशीला कार्कीको सरकारलाई मेरो अपिल छ, नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने मुद्दामाथि चाहिँ सरकारले यसरी, कुनै पनि सरकारले यसरी तपाईँको अभिव्यक्ति स्वतन्त्रतामाथि तपाईँ कुठाराघात गर्न पाइँदैन। अहिले यो सरकारले गर्नुपर्ने के हो? संविधान संशोधन गरेर जाने हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउने हो, प्रदेश संरचना खारेज गर्ने हो, स्थानीय तहमा गैरदलीय राख्ने हो। अहिले पनि संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता नियुक्ति हुन्छन्, त्यसको खारेज गर्ने हो, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही गर्ने हो, हत्यारालाई पक्राउ गर्ने हो, देश विदेशमा रहेका नेपालीलाई अनलाइन भोटिङ सिस्टमबाट भोट हाल्ने व्यवस्था ल्याउने हो अहिले। तर अहिले यहाँ के गरेको छ, त्यो सबै कुरा हटाएर कसैले यो सरकारका विरुद्धमा यो राम्रो काम गर
त्यति बेला ज्ञानेन्द्र शाही जिल्ला परिषदलाई भेट्नुभएको प्रहरी परिसर भेट्नुको लागि अगाडि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अहिले भित्र भेटेर आएर कुरा गरौँला है।
हस् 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 हस्।
हुन्छ है त। दुर्गा प्रसाई मैले अनुमति लगाएको छु है।
सर अब एकैछिन वेट गर्नु न सर, कुरा गर्नु अनि त्यो अनुसारले
हुन्छ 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 हुन्छ।
अहिले म सोध्छु अनि
अनुमति लगिसकेको छ, आएको छ मात्र भन्नु
ए हस् सर।
है, मैले फोन गरेको छु।
दृश्य हामीले जिल्ला प्रहरी परिसरको बाहिर गरिदिनु के हो? आज केही उहाँसँग कुराकानी पनि हुन्छ अथवा के छ अहिलेको?
होइन, यस्तो हो क्या, मैले भन्न खोजेको के हो भने जस्तै उहाँहरूको मुद्दा के हो त्यो अर्को पाटोको विषयवस्तु। जस्तो कसै कुनै पनि नागरिकले स्वतन्त्र अभिव्यक्ति दिएकै भरमा पक्राउ गर्दै जाने हो भने भोलि यो देशमा को बच्छ? नेपालको संविधानको धारा 17 ले स्पष्ट भनेको छ कि नागरिकले स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ।
हजुर।
अहिले यो सरकारले पक्राउ गर्नुपर्ने कसलाई हो? वाइट बडीका घोटालाका प्रमुखलाई हो। पक्राउ गर्नुपर्ने कसलाई हो? 23 गतेका हत्यारालाई हो, जसले 75 जना मान्छे मारे।
हजुर।
अनि पक्राउ गर्नुपर्ने अरू कसलाई हो? मेलम्चीका घोटाला, वाइट बडीका घोटाला, 4G, Ncell, Omni. यदि तपाईँलाई ती काण्डहरू यो सरकारलाई थाहा छैन भने संसदमा हामीले बोलेका छौँ, ती रेकर्ड छन् संसद गएर त्यो खोतल्दा हुन्छ।
हजुर।
अब सरकारले तिनलाई पक्राउ गर्न छोडेर कसैले अभिव्यक्ति दिएकै आधारमा यदि पक्राउ गर्ने यो देशमा प्रचलन बस्यो भने यसले त स्वतन्त्र अभिव्यक्तिमाथि कोठाराघात गर्यो नि।
एक किसिमको अस्थिरता भएको बेला, यो तनाव, डर, त्रास भएको बेला उहाँले जनताहरूलाई थप आतङ्कित बनाउने काम गर्नुभयो भन्ने आरोप लगाउनु भयो नि त।
के गर्नुभयो? बम पड्काउनु भयो उहाँले, उहाँले बम पड्काउनु भयो।
महिनौसम्म नेपाल बन्द गराउँछौँ, पूर्वदेखि पश्चिमसम्म ठप्प गराउँछौँ भन्ने खालको
अनि मङ्सिर 7 गते नेपाल ठप्प पारिदिने भन्ने चेतावनी दिनुभएको थियो नि त उहाँले।
होइन होइन, चेतावनी त मैले दिन्छु त आज। त्यसो त कहाँ त्यो त यसो नि, तपाईँलाई अहिले च्याप्प लगाएर समाउने, भित्र गएर म्याथ थप्ने, त्यस्तो पनि हुन्छ।
आज त म्याथ थप गरियो 5 दिनको। यो न्यायसङ्गत भएन
अराजक बन्दै जानुभयो उहाँ चाहिँ।
यो न्यायसङ्गत भएन, यो न्यायसङ्गत पटक्कै भएन, यो संवैधानिक पनि ठहर हुँदैन।
भन्ने चाहिँ हजुर र हजुरको पार्टीको।
कोही पनि नागरिकले अभिव्यक्ति दिएकै आधारमा पक्राउ गर्ने कुरा चाहिँ राम्रो होइन, बस यति हो। किनभने उहाँहरूले अभिव्यक्ति गरेका विचारहरू के हुन् त्यो त भोलि अदालती पाटोको विषयवस्तु छ नि, अदालत जान सकिन्छ नि त।
हजुर।
हामीले त यो देशमा अहिले पनि विधिको शासन छ, अदालत छ भनेर मानेका छौँ नि त।
होइन, त्यो
दुर्गा प्रसाईलाई आज पक्राउ गरिएको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै छलफल भएको छ मान्यज्यू?
हाम्रो विज्ञप्ति नै आइसक्यो। यो अभिव्यक्ति स्वतन्त्रतामाथि जुन कुठाराघात गरेको छ यो चाहिँ घोर भर्सना गर्छौँ भनेर राप्रपाले विज्ञप्ति निकालिसकेको छ।
हजुर,
जुन दुर्गा प्रसाई पक्राउ परेकोमा राप्रपाले आपत्ति जनाएको छ, के तपाईँहरूले दुर्गा प्रसाईको आन्दोलनमा राप्रपाले पनि सहमत छ यसमा?
हस्, धन्यवाद। होइन, यसो हो, दुर्गा प्रसाई व्यक्तिको कुरा होइन, भोलि तपाईँ पक्रे पनि हामीले त्यो कुरा लेख्नुपर्छ, किनभने यहाँ अभिव्यक्ति स्वतन्त्रताको कुरा हो, यहाँ दुर्गा प्रसाईको मात्र कुरा होइन। भोलि तपाईँ पत्रकारले पनि अब प्रश्न गर्न नपाइने भयो यो देशमा त।
नागरिक बचाउ अभियानको 7 गतेको जुन आन्दोलन छ नि, आन्दोलनमा पनि समर्थन हो तपाईँहरू?
जस्तै उदाहरणका लागि ल मानौँ एकछिन अभिव्यक्ति स्वतन्त्रता दिनै नपाइने भयो क्या।
चाहिँ केपी ओलीको सरकारभन्दा पनि अझ तल्लो स्तरको भयो भन्ने आरोप।
होइन, अहिले यो भन्न मिल्दैन। म अहिले पनि प्रधानमन्त्रीज्यूलाई के भन्छु भने पक्राउ गर्नुपर्ने अरू मान्छेहरू छन्, वाइट बडीका घोटाला छन्, मेलम्चीका घोटालाहरू छन्, त्यहाँ पक्राउ गर्नुहोस्।
हजुर, जस्तो कि अहिले प्रशासनसँग उहाँलाई छुटाउनको निम्ति कुनै कानुनी पहलको निम्ति राप्रपाले कुनै तयारी अथवा छलफल गरेको छ?
त्यो त उहाँको अभियान छ, त्यो अभियानले गर्छ होला।
जुन 23 गतेको घटनामा त्यो रवि लामिछानेको जुन बयान लिएको छ सिंहदरबारमा, यो विषयमा के भन्नुहुन्छ?
हस्, धन्यवाद। अब 23 गतेको बयानमा रवि लामिछानेको बयान लिने हो भने पूर्व गृहमन्त्रीको चाहिँ बयान लिन यो सरकार किन सकिरहेको छैन? मेरो प्रश्न त्यहाँनिर छ। 23 गतेकै केसमा पूर्व गृहमन्त्री र प्रधानमन्त्रीको चाहिँ बयान लिन चाहिँ यो सरकारले किन सकिरहेको छैन?
प्रधानमन्त्री
यो सरकारले पूर्व गृहमन्त्रीको बयान लिन सक्छ कि सक्दैन? वाइटबडी घोटालाका बयान लिन सक्छ कि सक्दैन? मेलम्ची, 4G, यदि एनसेलको घोटाला तपाईँहरूलाई थाहा छैन भने हामीले र डाक्टर सुरेन्द्र भण्डारी लगायतको टिमले मुद्दा हालेर 62 अर्बको मुद्दा जितेका छौँ। त्यो फाइल गएर खोलेर हेर, आज पनि अख्तियारमा त्यो मुद्दा दर्ता छ। सरकारले त्यो फाइल खोलेर पक्राउ गरेर हेर न, अनुसन्धान गर न। रवि लामिछानेलाई जेलबाट ल्याएर तपाईँले यहाँ तपाईँको 8-8 घन्टा थुनेर बयान लिन सक्नेले पूर्व 75जना मान्छे मार्नेलाई चाहिँ बयान लिन किन सकिरहेको छैन? यो प्रश्न चिन्ह खडा हो।
बयानै दिन्नौ भनिराख्नु भएको छ नि पूर्व प्रधानमन्त्रीले, कसरी हेर्नु भएको छ यसलाई?
अब बयान दिनुहुन्न, बयान दिन सक्नुहुन्न भने राज्य सत्ता अहिलेको प्रधानमन्त्रीको हातमा छ, पक्राउ गरेर बयान गरेर लिन सकिन्छ।
राप्रपाले कसरी यो गर्छ, प्रतिवाद गर्छ?
बयान लिन जबरजस्ती गर्यो भने सिंहदरबारमा हाम्रो युवा सङ्घको लाखौँ
लाखौँ कार्यकर्ता।
अब त्यसो हो भने राज्य चाहिँ कोही व्यक्तिसँग डराएको, भोलि कोही व्यक्तिले मलाई पक्राउ गरिस् भने म तेरो घरमा गएर कुटपिट गर्छु भन्यो भने अनि त्यसलाई नपक्राउ नगर्ने लिने हो भने अनि उहाँले नै त्यो जलाएको र उहाँले नै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीसँग एउटै घरमा, एउटै घरको छतमा उहाँहरू तीनजना बसेर यो सिंहदरबार जलाउने काम गरेको मैले भिडियो पर्दाफास गरेपछि मलाई पक्राउ गरेको भनेर जहाँसम्म लाग्छ यो सरकारले उनीहरूको पर्दाफास हुने भएपछि पक्राउ गरे जस्तो देखिन्छ।
कार्यकर्ता उतार्छ भने।
4 दिनको थप म्यादबारे के भन्नुभयो उहाँले?
अब यो म्याद थप त अब उसले गर्ने हो, त्यस्तो कुरा भएन। हस्, धन्यवाद। यो आन्दोलन जारी हुन्छ भन्नुभएको छ, अब उहाँहरूले गर्नु होला। म त एउटा नागरिक, भोलि तपाईँ पक्राउ परे पनि म आउने हो, किनभने कसै
यो सरकार प्रोग्रामभन्दा अलिकति विचलित भयो, जे एजेन्डा लिएर हिँडेको थियो त्योभन्दा अलिक विचलित भयो। किन विचलित भयो जस्तो लाग्छ? के कारणले गर्दा सरकारले काम गर्न सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
होइन। अहिले यो सरकारले गर्नुपर्ने के हो? संविधान संशोधन गरेर जाने हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउने हो, प्रदेश संरचना खारेज गर्ने हो, स्थानीय तहमा गैरदलीय राख्ने हो। अहिले पनि संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता नियुक्ति हुन्छन्, त्यसको खारेज गर्ने हो, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही गर्ने हो, हत्यारालाई पक्राउ गर्ने हो, देश विदेशमा रहेका नेपालीलाई अनलाइन भोटिङ सिस्टमबाट भोट हाल्ने व्यवस्था ल्याउने हो अहिले। तर अहिले यहाँ के गरेको छ? त्यो सबै कुरा हटाएर कसैले यो सरकारका विरुद्धमा यो राम्रो काम गर भनेर सुझाव दिन्छ भने त्यसका विरुद्धमा हामी खडा हुन्छौँ। हस्, धन्यवाद।
कतै दुर्गाजीसँग फेरि कुनै सम्झौता या कुनै किसिमको त्यो टाइअप त होइन राप्रपाको?
त्यो पार्टी अध्यक्षलाई सोध्नुहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, भर्खरै मात्र हामीले संवाद गरेका छौँ दुर्गा प्रसाईसँग। यतिखेर आउनुभएका
गर्न पाउँदैन। र अहिले सुशीला कार्कीको सरकारलाई मेरो अपिल छ, नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने मुद्दामाथि चाहिँ सरकारले यसरी, कुनै पनि सरकारले यसरी तपाईँको अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ कुठाराघात गर्न पाइँदैन। यसै गरी नागरिक अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गरेका कारणले, फेसबुक बन्द गरेका कारणले, टिकटक फेसबुक बन्द गरेका कारणले म यहाँबाट अपिल र अनुरोध गर्न चाहन्छु।
के कसुरमा समातिएको भनिएको छ? के कसुरमा समातिएको भनिएको छ?
होइन, कसुर त अब भेट भएर यो पत्र ल्याएर आएको हो। अब कसुर भने यहाँ हेर्नुहोस् न, सार्वजनिक शान्ति विरुद्धको कसुर भनेको छ। अब यो भने के अब गर्नु पर्थ्यो सरकारले के? मैले भन्न त सिकाउन त आवश्यक छैन। स्वयं प्रधानमन्त्री प्रधान न्यायाधीश भएर जानुभएको मान्छे हो, स्वयं मुद्दा दायर गरेर अदालतले यदि उहाँलाई दोषी ठहर गर्छ कुनै पनि व्यक्तिलाई भनेपछि त्यसपछि पक्राउ गर्ने हो। यहाँ त च्याप्प समाएर पक्रेर ल्याउने अनि त्यसपछि मुद्दा लाउने, यस्तो परम्परा बस्यो भने नेपालमा स्वतन्त्रतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। नेपालमा कुनै पनि पत्रकारले आफ्नो अभिव्यक्ति राख्न पाउँदैन, कुनै पनि मिडियाले आफ्नो तपाईँको अभिव्यक्ति राख्न पाउँदैन। त्यही भएर म भन्न चाहन्छु, यो सरकार निर्वाचित सरकार होइन। पहिलो कुरा यो सरकारले यो ध्यान राख्नुपर्छ, यो सरकार जनताबाट निर्वाचित होइन। यो सरकार वडा अध्यक्ष पनि जितेर आएको सरकार जाने हो भने सिंहदरबार जलाउने मेन पात्र चाहिँ उहाँ हुनुहुन्छ, अभिषेक सिंह।
अभिषेक सिंह।
किनकि उहाँले 2 दिन अगाडि नै संसद भवन जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ भनेर उहाँले लेखेका फेसबुक स्ट्याटसहरू अहिले पनि सुरक्षित छन्। उहाँलाई त्यस्तो भिडियो बाहिर ल्याएपछि चाहिँ पक्राउ गर्यो भनेर दुर्गाजीले अहिले भन्नुभएको छ। अहिलेको सरकारलाई भन्न चाहन्छु, यदि कसैले सिंहदरबार जलाउनुपर्छ भनेर त्यस्तो भनेको हो भने ती मान्छेलाई पक्राउ गरोस्। यो सरकारले अनुसन्धान गर्नुपर्छ। सिंहदरबार जलाउने कुरा त्यो पनि एउटा कोठाभित्र बसेर फेसबुकमा स्ट्याटस लेखेर आफ्ना कार्यकर्ता परिचालन गरेर जलाउन पाइँदैन। हो, आन्दोलन हो, आन्दोलनको बेला तोडफोड भयो। 23 गते बच्चाहरू नमारेको भए 24 गते आन्दोलन तोडफोडमा पनि जाँदैन थियो। 23 गते बच्चाहरूलाई मार्ने, युवाहरूलाई मार्ने, आज घाइते भएका अपराधीहरूलाई घाइते गर्नेलाई पक्राउ गर्नुको सट्टा